हेलो साथीहरू नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ कौसीको आलुबारीमा आएको छु म। आलुको कन्टेनरहरू तलको यो तल कौसीको आलुको कन्टेनरहरू यहाँ थुपारिसकेको छु मैले भने माथिको चाहिँ माथि नै थुपार्छु मैले। पहिला तलको भ्याउँछु अनि त्यसपछि माथिको कन्टेनरको आलु निकाल्नु पर्ला भनेर मैले चाहिँ सबै आलुलाई एक ठाउँमा ल्याएर आलुबारी बनाइसकेको छु। अब चाहिँ म आलु खन्न गइरहेको छु। खासै राम्रो चाहिँ बसेन आलु, यत्रो यत्रो छ। हेरौँ कति हुन्छ, एउटा कन्टेनरमा कति निक्लिन्छ त्यो क्लियर गर्नु पर्यो पहिला। तर ठुलो ठुलो चाहिँ बसेन योपालि आलु, यी सानो सानो छ। कन्टेनरमा त ठुल्ठुलै हुनुपर्ने हो। यो दुई एउटा बुट्टाबाट एउटा डल्लाबाट यति निक्लेको ठिकै हो। एउटा डल्लोबाट एउटा दुईवटा रोपेको थिएँ कि यसमा दुईवटा आलुको डल्लाबाट यति निक्लेछ साथीहरू। ए निक्लिँदैछ त, तर ठुल्ठुलो भएछैन, सानो सानो भए पनि निक्लिँदैछ। यो के निक्लियो यो फुलको? साथीहरू एउटा कन्टेनरबाट यति निक्लियो है आलु। आलु एउटा कन्टेनरमा दुईवटा हातले नभ्याउने उम्रेछ। जोस् धेरै ठुलो ठुलो नभए पनि सानो सानो भए पनि यति चाहिँ उम्रेकै हो। अब चाहिँ यता राख्नु पर्यो। माटो चाहिँ म यहाँ खनाँदै राख्दै गर्छु यहीँ। यी ओइ ठुलै निक्लियो त यहाँ त। यति सानो कन्टेनरमा निक्लियो है, निकै नै। यसलाई चाहिँ ल्याइदिनु पऱ्यो। यसमा चाहिँ तलको भाग चाहिँ मैले पुरै यो फुलको हाँगाहरू राखेको त यो त गल्दै गलेछैन साथीहरू। यो उको यो 10 बजे फुलको हाँगाहरू हो सबै, एउटा नि मरेछैन। यी जस्तोको त्यस्तै रहेछ। त्यही गरेर अर्को कन्टेनर हेरौँ कस्तो रहेछ। ओ छैन छैन, धेरै छैन। आलु यो माटो चाहिँ फरफर भइरहेछ मजाले। कति छिटो सुकिगयो क्या, अस्ति भर्खर हरियै थियो यो आलुको हाँगा, यो ऊहरू एकैछिनमा त मरिगयो त। यसलाई चाहिँ खेतमा रोपेको आलुमा त अझै आलु खनिसकेपछि मकै त्यत्तिकै मलै नहालिकन मकै रोप्छ। यसरी दुईवटा कन्टेनर निकालेँ मैले। अब अर्को साथीहरू यो हाँगा चाहिँ मैले चाहिँ यो पातहरू चाहिँ हरियो हरियो पात चाहिँ कुखुरालाई नै खिलाएको छु घाँस।
सबै मैले योपालि चाहिँ निलो रोपेछु, अर्को रोपेको छैन। आलु अलि ढिलो भएको थियो रोप्नु, त्यही भएर होला। तर कसैको नि खासै भएको छैन होला आलु, राम्रो ठुल्ठुलो के भएको छैन, सानो सानो चाहिँ थुप्रै फलेछ। यो पुरानो आलु रहेछ, यो रोपेको आलु। ए डुङ्गा भनेको त आलु पो रहेछ त। ओइ ओइ ओइ, अब यो कन्टेनरमा हेरौँ कति निक्लिन्छ। वाह, ए थुप्रै फलिसक्यो। उइ, ठुल्ठुलो नभए नि फलेछ। अब एउटा दुइटा आलुले यत्रो फल्नु भनेको ठिकै हो। अब बारीमा होइन, यो कन्टेनरमा। आमा, साथीहरू, यो त माटोले नढाकिएर निलै छ माथि माथि। हेरौँ कतिको फलेछ। कस्तो ठुलो ठुलै नभएको है योपालि म आलु। झन् अस्तिको पालि त्यो छर्री आलु, सेतो आलु राम्रो नभएर निलो आलु राम्रो भएको थियो नि, त्यही भएर निलो मात्रै ल्याएर रोपेको, सानो सानो मात्रै भएछ। वाउ, मसिनो भयो नि, कति मजाले फलेछ। यसमा चाहिँ राम्रै फल्यो रहेछ अरूमा भन्दा त। यसमा त माटै नचढाए जस्तो के बाहिर बाहिर उ भइरहेको। ठुलो भने कि यही दुईवटा अन्जुली, एउटा आलुले दुईवटा अञ्जली भरे त भइहाल्यो। धेरै आश गर्नुहुन्न। साथीहरू, अहिले चाहिँ म माथि आलु खन्न आएको। यो चाहिँ यति ठुलो कन्टेनरमा, यसमा ड्र्यागन फ्रुट रोप्ने भनेर मैले तयारी गर्दा गर्दै आलुको बिउ बाँचेको भएर मैले आलु रोप्दै थिएँ। र यहाँ हेरौँ कति, यसको त अस्ति नै हो यो पातहरू सुकेको। यो पातहरूलाई यसो गर्दा नि यहीँ कम्पोस्ट भइरहेको छ। यो सुकेको पातहरूलाई यसरी यहीँ मलिदिनु पऱ्यो। र हेरौँ कति फलेछ यसमा फेरि। वाउ, फले रहेछ त आलु त, बरु यसमा पो फले रहेछ म। र खासै ठुलो उताकोमा त धेरै त फलेछैन, तर पनि फल त फलेको ठुल्ठुलो नभएको भन्नु पर्यो। वाउ, ओइ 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 ओइ, आलु त फलेछ त नपत्याउँदो तरिकाले। यसमा चाहिँ कन्टेनर मुख ठुलो भएर मैले थुप्रै रोप्दै थिएँ, 3-4वटै आलु रोप्दै थिएँ। यसको मुख त मजाको ठुलो छ के अरे। अब यसको यतातिरको हाँगामा कति फले रहेछ हेर, एउटा हाँगामा त त्यति निक्ल्यो। यहाँ अर्को नि छ। बरु यो कन्टेनरमा मजाले फले रहेछ आलु। यो चाहिँ माथि तल्लाको हो। ल है साथीहरू, आलु खनाइ मेरो मलाई त कुटी पनि चाहिएन। हातैले एकदम मलिलो छ कि माटो। मैले यही कम्पोजहरू गरेर मल बनाएको हुन्छ नि मल, यहीँको यही डाँठहरूबाट यही पातहरूबाट बनाएको हुन्छ, त्यही भएर एकदमै लुज हुन्छ यो माटोहरू। त्यसकारण उही गर्नु पर्दैन है, खन्तीहरूले खन्नै पर्दैन। यसमा चाहिँ राम्रै फले रहेछ जोस। अब यता साथीहरू, यता नि छ 5-6 बुटा। अब सबै खनिदिन्छु। यो त धेरै मजाले सुकेको छैन, तर पनि निकालिदिन्छु। यो त राम्रोसित माटो नहालेर होला नि, हरियो हरियो छ, धेरै ठुलो छैन हौ, मसिनो चाहिँ छ थुप्रै। यो सबै ठुलो हुने भए त आमामा कति हुन्थ्यो होला, खाएर नि नसक्नुहुन्थ्यो होला। यो सबै ठुलो भए त। तलभन्दा थोरै छ, तर तलभन्दा धेरै फलेछ यहाँ। यसको पातहरू पनि मजाले झुरुम झुरुम हुँदो रहेछ मलको लागि त। यसरी नै सबै म खन्छु। साथीहरू, यो यति निक्ल्यो है मेरो आलु। यो सालको तल र माथि कौसीमा रोपेको कन्टेनरहरूबाट यति आलु निक्लेको छ। खासै धेरै त भन्न मिल्दैन यसलाई, किनभने मसिनो धेरै भइदिएर चाहिँ भयो, तर पनि यति चाहिँ निक्लियो। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै बाई बाई आजलाई।